हरिओम, स्वागत छ शिवोहम योगपीठमा। हाम्रो योगशालामा सहभागी हुनुभएका योग साधनाका सहभागीहरूले धेरैजनाले चाहिँ पेट सम्बन्धी समस्या, पेटबाट उब्जिएका बिमारीहरू, असहजताहरू राख्नुभएको थियो। खास गरी अमिलो पानी आउने, पेट फुल्ने, अपच हुने, भोक नलाग्ने, जिब्रो बाक्लो हुने अथवा ग्यास बन्ने, ग्यास्ट्रिक हुने, पेट पोल्ने जस्तो समस्याहरू राख्नुभएको थियो। अनि यसको लागि चाहिँ हामीले पेटलाई फोकस गरेर प्राथमिकता दिएर विभिन्न खालका आसन, प्राणायाम र ध्यानहरू गराएका थियौँ। त्यही विधिहरू हामी यहाँ पनि प्रस्तुत गर्दैछौँ, किनकि उहाँहरूलाई यो विधिले फाइदा गर्यो, औषधिहरू छुट्यो, सहज भयो, एकदमै कृतज्ञ हुनुहुन्छ उहाँहरू। अब सबैलाई यो विधि मिलोस् भनेर हामीले भिडियो बनाएर ल्याउन खोजेका हौँ। खास गरी पेटको समस्या भनेर खानाको कुरा मात्रै चाहिँ हुँदैन, खानाको कुरा चाहिँ हुन्छ, किनभने खानाबाट नै हाम्रो शरीरमा 80% 90% रोगहरू आउँछ भनेर हाम्रो मेडिकल साइन्सले पनि भन्छ, यो आयुर्वेद चिकित्साले पनि भन्छ। त्यो भएर खाना त मेन हो नै, त्यो सँगसँगै हाम्रो भनिन्छ आहार, विहार, विचार। आयुर्वेद चिकित्साले यो तिनवटा रलाई बडो ध्यान दिएको छ, बडो प्राथमिकता दिएको छ। यो सँगसँगै हामीले आहारको कुरा पनि, आहार चिकित्सा अथवा आहार विज्ञानको कुराहरू पनि उहाँहरूलाई डिटेलमा दियौँ। अनि विहारको कुरा त यही योगासनै भइगयो, योगासन, प्राणायाम, ध्यान र अनि विचारको पनि एकदम हामीले यम नियमलाई, अष्टाङ्ग योगका यम नियमलाई प्राथमिकतामा राखेर विचारका सत्सङ्गहरू अथवा प्रवचनहरू अथवा त्यसका ज्ञान विज्ञानहरू पनि दिएका थियौँ। हामी क्रमशः प्रस्तुत गर्नेछौँ। अहिले चाहिँ हामी योगासनमा प्रवेश गरौँ बिस्तारै। आयाम, आहारका चिकित्साका विज्ञानहरू र अनि श्वास अथवा विचारको चिकित्साको विज्ञानमा पनि आउनेछौँ। हामी आफ्नो म्याटमा जाउँ योग साधना गर्ने। सबैभन्दा पहिला हामी कदम चाल व्यायाम गर्छौँ। शरीर तताउनु जरुरी हुन्छ, श्वास प्रश्वास बढाउनु, ऊर्जाको प्रवाह बढाउनु, अलिकति गर्मी जस्तो पसिना आएको जस्तो हुनु जरुरी हुन्छ। मुटुको धड्कन बढ्नुपर्छ अनि त्यसपछि योग साधना गर्न सहज हुन्छ। कदम चाल व्यायाममा 10वटा स्टेपहरू छन्। त्यसमा चाहिने हात गोडा चाल्ने, हात गोडा हिपमा हान्ने, दायाँ बायाँ फाल्ने, यहीँ सबै देखाइएको छ भिडियोमा। यसमा हामीले अलिक थोरै थोरै गरेका छौँ, 8-10 8-10 पटक बढाउन सकिन्छ। पैताला छुने, घुँडा छुने बिस्तारै, किनभने हाम्रो पेट क्षेत्र भनेर भने पनि ओभरअल शरीरकै प्रभाव हुन्छ। शरीरलाई व्यायाम पुरा पुगेन भने, आहारको सन्तुलन मिलेन भने, विचारको सन्तुलन मिलेन भने यो तिनटै कुराले तिनटै कुरालाई असर गर्छ। त्यसैले हामीले पेटको भनेर खालि पेटमा मात्रै फोकस गर्न हुँदैन। आहार विज्ञान, विहार विज्ञान र विचार विज्ञान तिनटैलाई मिलाउनुपर्छ। अहिले हामी चाहिँ यहाँ विहार विज्ञान अथवा व्यायामको योग साधनाको विज्ञानमा चिकित्सामा गरिरहेछौँ। योगलाई चिकित्सा पनि भनिन्छ, आयुर्वेदलाई पनि चिकित्सा भनिन्छ। चिकित्सा भनेको बिमारी औषधि खानु, सर्जरी गर्नु होइन, शरीर व्यवस्थापन, मन व्यवस्थापन गर्नु हो चिकित्सा भनेको। कदम चाल व्यायाम सक्यौँ हामीले, एकैछिन आराम गरौँ। समय बढाउन सकिन्छ आफ्नो आवश्यकता अनुसार। थाकिन्छ नि त, एकैछिन आराम गर्नु जरुरी हुन्छ। आफूलाई मनपर्ने गीत सङ्गीत बजाउन सकिन्छ, एकछिन गीत सङ्गीतमा हिटडुल गर्न सकिन्छ अथवा स्थिर बस्न पनि सकिन्छ। आफ्नो रुचि, श्वास बढेको छ, श्वास प्रश्वास, ऊर्जा बढेको छ, मुटुको धड्कन बढेको छ। अब हामी एकैछिन श्वास चाल गर्छौँ। श्वास बाहिर फाल्दै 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 हात तलबाट माथिबाट तल मुठी पार्दै छोड्दै अगाडिबाट पछाडि। यो सबै कुराले हाम्रो पेट क्षेत्रमा दबाब दिइरहेको छ। अघि कदम चालमा पनि हामीले श्वास छोड्दै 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 गरेका थियौँ, अहिले पनि हामी श्वास छोड्दै गरिरहेका छौँ। यो चाहिँ विशेष गरी प्राणायाम र व्यायाम सँगसँगै भइरहेको छ। दुवै कहिलेकाहीँ व्यायाम छुट्टै प्राणायाम छुट्टै गरिन्छ, तर श्वास चाल र कदम चाल चाहिँ प्राणायाम र व्यायाम दुवै एकैचोटि हुने भएर श्वास चाल 2 मिनट जति, कदम चाल दुई मिनट जति गरिसकेपछि हामी योग साधनाका लागि, प्राणायामका लागि, ध्यानका लागि तयार हुन्छौँ। अलिकति बढी समय पनि गर्न सकिन्छ। श्वासलाई फाल्ने, फालेपछि लिने प्रक्रिया आफै हुन्छ। शरीर झट्का लिनु पर्यो, सबै अङ्गहरूमा हल्लिनु पर्यो, हाम्रो जोर्नीहरू, मांसपेशीहरू, सबै किसिमको कोशिकाहरू, नर्भहरू, नसाहरू, आर्टरी, भेन, धमनी। यो नेपाली र अङ्ग्रेजी मिसाउँदा अलि अप्ठ्यारो हुन्छ। आर्टरी भनेको धमनी, जसले शरीरमा रगत फाल्छ।
भेन भनेको शिरा, जसले शरीरबाट कार्बन डाइअक्साइडवाला रगत मुटुमा फोक्सोमा ल्याउँछ। अनि नर्भ भनेको चाहिँ मस्तिष्कबाट शरीरभरि फैलिएका प्यारासिम्पथेटिक, सिम्पथेटिक र भेगस नर्भहरू हो। त्यसलाई चाहिँ नसा भनिन्छ, नसा होइन, नर्भ नसा, आर्टरी भेन होइन, आर्टरी धमनी, भेन नसा। हामी एकछिन पुतली प्राणायाम गरौँ, श्वास छोड्दै अलि बेर गर्न सकिन्छ। शरीर बटार्दैछौँ, श्वास चाल व्यायाम पुरा गर्दैछौँ। अलिक समय बढाउन पनि सकिन्छ। हामीले यहाँ 10-12 पटक 10-12 पटक गरेको छौँ। यसको पनि 10वटा स्टेपहरू छन्। अब एकैछिन हामी आराम गरौँ। आराम जरुरी छ, शरीरलाई थाकिएको छ, श्वास बढेको छ, आन्तरिक अङ्ग र बाहिरी अङ्ग दुइटै थाक्छन्। थाक्नु राम्रो हो। योग साधनाको मुख्य उद्देश्य नै शरीर थकाउनु हो। एकैछिन नाच्न पनि सकिन्छ, हल्लिन सकिन्छ। नाच्नु भनेको हल्लिनु नै हो आफ्नो किसिमले। अनि शरीरमा कहाँ कहाँ परिवर्तन आयो कदम चाल व्यायाम गर्दा, श्वास चाल व्यायाम गर्दा याद गर्ने। श्वास बढ्यो होला, रक्त सञ्चार बढ्यो। अब हामी केही योग साधना गर्छौँ, उभिएर गर्ने, पेटमा दबाब पर्ने खालका व्यायामहरू। अञ्जली मुद्रा छातीमा लगाएर कुम जकडेर हातलाई अगाडि राखेका छौँ, हिपलाई पछाडि फाल्दै अनि हात माथि लगेर थोरै पछाडि, ऐनामा हात ठोकियो मेरो, अनि झुकेका छौँ। श्वास छोड्दै भुइँलाई छुन सके राम्रो, घुँडा नखुम्च्याइकन, कुइना सिधा, घुँडा सिधा, एकदम राम्रो फाइदा हुन्छ। पेटमा दबाब आउँछ। सिधा श्वास भर्दै सिधा भएर श्वास छोड्दै फेरि पछाडि गइरहेका छौँ। हातलाई पुरा फिजाउनुपर्छ हामीले, यहाँ ठाउँ नपुगेको हो मलाई। फेरि श्वास छोड्दै निहुरेका छौँ। हातलाई भुइँमा ढ्याप्प राख्न पनि सकिन्छ। शरीर लचिलो छ भने कुर्कुच्चा समाउन सकिन्छ पछाडि अगाडिबाट। कसैको हात भुइँमासम्म पुग्दैन, नपुग्दा नि राम्रो छ, कोसिस गर्नुपर्छ। यसलाई हामीले 2-3 पटक गरेका छौँ, अलि धेरै पटक गर्न सकिन्छ। पेटमा एकदम राम्रो दबाब आउँछ, यसले पेटलाई फाइदा गर्छ, पेटका सबै प्रणालीहरूलाई, तन्त्रिकाहरूलाई फाइदा गर्छ। अब एकैछिन हामी समानान्तर झुकौँ, कम्मरमा हात राखौँ, थोरै एक फिट गोडा फिट फटाएर माथितिर हेरौँ, घुँडा सिधा, श्वास भर्दै माथि जाउँ अनि फेरि श्वास छोड्दै ढाडलाई पछाडि झुकाउँ। पेटमा दबाब आउँछ, पेटको उपचार गरिरहेका छौँ। सँगसँगै कम्मरको पनि हुन्छ, जाङको पनि हुन्छ, छातीको, गर्दनको, घाँटीको, टाउको, आँखाको सबै हुन्छ। योग साधनाको फाइदा नै यही हो, एउटा उपचार गर्दाखेरि अरू उपचार हुन्छ। यसलाई बढाउन पनि सकिन्छ। हामीले यहाँ 2-3 पटक मात्रै गरेका छौँ, भिडियो लामो नहोस् भनेर, तर लामो हुने नै छ किनभने हामीले धेरैवटा तरिकाहरू देखाउँदैछौँ यहाँ। अब एकैछिन हामी ताडासन गरौँ। कुर्कुच्चा उचाल्दै श्वास छोडेर कुर्कुच्चा उचालौँ, एकछिन रोकिन सकिन्छ अनि छोडौँ। पिँडौलामा मानिसको सबैभन्दा बढी रगत हुन्छ, रगतको प्रोसेसिङ हुन्छ अनि पेटमा रगत हुन्छ। यो पिँडौलामा भएको रगत प्रोसेसिङको प्रक्रिया हो। यसले पेटसँग सम्बन्धित डायबिटिजहरू, पेटमा हर्मोनहरू ननिस्किने, इन्सुलिनको समस्याहरू धेरै खालको बुझेर साध्य नै छैन। हामी बस गरौँ, तरिका मिलाएर, तरिका पुर्याएर योग साधना गरौँ, प्राणायाम साधना गरौँ। ताडासनपछि हामी अब अर्धचक्र आसन गर्छौँ। पेटमा, नाभिमा एकदम राम्रो दबाव आउँछ। सक्नेसम्म पछाडि झुकौँ, घुँडा सिधा गरौँ सकेसम्म अनि पेटमा याद गरौँ ल, नाभि क्षेत्रमा याद गरौँ, मेरो पेटका तन्त्रिकाहरू तन्किरहेका छन्, मलाई फाइदा भइरहेको छ, म स्वस्थ भइरहेको छु भन्ने मनमा गरौँ। मन शरीरमा जे जे भइरहेको छ त्यही क्रियामा मन पुरै जाओस्, अन्त काहीँ केही नसम्झौँ। अहिले हाम्रो आफ्नो लागि हो यो समय, आफ्नो स्वास्थ्यको लागि हो। जहाँ सम्झ्यो त्यहीँ हाम्रो ऊर्जा पुग्छ, सन्चो हुन्छौँ हामी। औषधि हो ऊर्जा भनेको। अब थोरै सन्तुलन मिलाएर घुँडालाई छातीतिर लैजाउँ। अलि ब्यालेन्स बिग्रियो, भुइँ चिप्लो छ, यसले पेटलाई दबाब दिन्छ, छातीसम्म पुग्छ घुँडा। घुँडा सिधा, हातले छातीतिर तानौँ घुँडालाई। 3-4 पटक गर्न सकिन्छ, अझै बढाउन पनि सकिन्छ। श्वास फालेर घुँडा तानेका छौँ, घुँडा झार्ने बेलामा श्वास भर्छौँ। योग साधनाको नियम, शरीरलाई काम लगाउँदा श्वास छोड्ने, शरीर हलुका गर्ने अनि शरीरलाई आराम दिने बेलामा श्वास भर्ने, सबै साधनाहरूमा।
यसले हाम्रो पेट क्षेत्रलाई दबाब दियो, एकदमै राम्रो। अब हामी एकैछिन शरीर र पुरै झुक्ने गरी, पेटमा दबाब आउने गरी हातलाई घुमाउँछौँ, तल भुइँसम्म छुवाउने गरी र माथि हेरेर। गर्दनको व्यायाम पनि हुन्छ, आँखाको व्यायाम पनि हुन्छ। यसलाई लगभग हामीले हातमा थालीमा दियो लिएर प्रभुको आरती गर्दैछौँ मन्दिरमा भन्ठानौँ। उल्टो सुल्टो दुवै गर्छौँ। जति सक्यो सङ्ख्या बढायो भने राम्रो। यसले एकदमै राम्रो मालिस दिन्छ नाभि क्षेत्रलाई, पेट क्षेत्रलाई, हाम्रो कलेजो, मृगौला, के के छ त्यहाँ सबैमा त्यहाँ चाहिँ मसाज हुन्छ भनौँ, एक किसिमले मालिस हुन्छ। अनि हाम्रो पेटसँग सम्बन्धित विकारहरू, समस्याहरू सबै जान्छन्। अब बिस्तारै अर्को आसनमा प्रवेश गरौँ हामी। कम्मरलाई चारैतिर ठेलेर घुमाऔँ। यो खास गरी चाहिँ कम्मरको औषधि हो, कम्मर दुख्ने, लम्बर पेनहरू, कम्मरको मेरुदण्डको पेनहरूमा। तर पेटलाई पनि यसले एकदमै राम्रो दबाब दिन्छ, एकदमै राम्रो व्यायाम हुन्छ। नाभि क्षेत्रका सबै तन्त्रिकाहरू तन्किन्छन्, लिभरलाई, कलेजोलाई राम्रो गर्छ। हामी अर्को आसनमा प्रवेश गर्छौँ। अब बसेर गर्ने आसनमा बिस्तारै आफ्नो सिट व्यवस्थित गरौँ, जसरी सहज हुन्छ त्यसरी। पहिला हामी उष्ट्र आसन गर्छौँ। उष्ट्र आसनलाई सर्वाङ्ग आसन भनिन्छ। बिस्तारै हातले, यो चाहिँ पूर्ण उष्ट्र आसन हो, कुर्कुच्चालाई छुने। पेट क्षेत्रलाई ध्यान दिउँ। पेट क्षेत्रमा मजाले तन्किएको छन् हाम्रो तन्त्रिकाहरू। श्वास भर्दै अगाडि आउँ, श्वास छोड्दै पछाडि जान्छौँ। हामी 3 पटक गर्छौँ, बढाउन पनि सकिन्छ। श्वास छोड्दै पछाडि जान्छौँ, मुन्टो झुन्डाइदिन्छौँ। आर्टरी भेनहरूलाई पनि राम्रो गर्छ, आर्टरी भेन नर्भ्सहरूलाई, हाम्रो मस्तिष्कमा गएका आर्टरी भेन अनि मस्तिष्कबाट शरीरमा आएका नर्भ्सहरूलाई पनि राम्रो गर्छ। अब अर्ध उष्ट्रासन गर्छौँ। कम्मरमा चार चारवटा औँला राखेर सकेसम्म पछाडि झुक्छौँ। नाभि क्षेत्रलाई याद गर्छौँ। नाभि क्षेत्र मजाले तन्किन्छ, एकदम राम्रो व्यायाम हुन्छ। यसले पेटभित्रका बिग्रिएका हाम्रा प्रणालीहरूलाई सन्चो गरिदिन्छ, व्यायाम पुग्छ। अब हामी बसेर गर्ने व्यायामहरू गर्छौँ केही। पहिला हामी अगाडिपट्टि भूनमन गर्छौँ। यसले पनि पेटको क्षेत्रलाई, नाभि क्षेत्रलाई, भित्रका अङ्गहरूलाई मजाले तन्काइदिन्छ। जाङ तन्काउँछ सबैभन्दा बढी चाहिँ। सबैको शिरले भुइँ छुँदैन, नछोए पनि ठिक छ, जति सकिन्छ त्यति निहुर्यौँ। हामी निहुरिएपछि हाम्रो पेटमा दबाब परिहाल्छ, एकदम राम्रो दबाब पर्छ। पेट क्षेत्रलाई, नाभि क्षेत्रलाई, पेटका वरिपरिका अङ्गहरूलाई, आमाशय, आन्द्राहरूलाई याद गरौँ, लिभरलाई। अब सबै त हामीले भित्र के के छ थाहा हुँदैन, तर मोटामोटी मेरो पेट क्षेत्रमा सबै ठिक भइरहेको छ, त्यहाँ बिग्रेका चिजहरू बनिरहेका छन् भन्ने खालको कल्पना गरौँ। कल्पनाले धेरै ठुलो काम गर्छ। जसरी कागती कल्पना गर्ने बित्तिकै मुखमा पानी आउँछ, त्यसै गरी सकारात्मक कुरा कल्पना गर्ने बित्तिकै त्यसले आनन्द दिन्छ, खुसी दिन्छ, शान्ति दिन्छ। नकारात्मक कुरा कल्पना गर्ने बित्तिकै त्यसले दुःख दिन्छ। हामी चक्की आसन गरौँ एकछिन। शरीरलाई पछाडि पुरा धकेलेर कुइनो र घुँडा सिधा गरेर शरीरलाई घुमाउँछौँ। पेट क्षेत्रमा, नाभि क्षेत्रमा दबाब आउँछ, कम्मर क्षेत्रमा। यो एकदमै राम्रो व्यायाम हो पेटको लागि। योग साधनाको बयान गरेर साध्य छैन, एउटाको लागि गर्यो हजुर 10वटाको फाइदा भइरहन्छ हामीलाई। अब एकैछिन हामी चक्र आसन गर्छौँ। सिद्ध आसनमा गोडा राखेका छौँ, शरीरलाई पुरै घुमाउँछौँ चारैतिर। मसाज हुन्छ हाम्रो नाभि क्षेत्र, मालिस हुन्छ हाम्रो आन्द्राहरू, सानो आन्द्रा, ठुलो आन्द्रा, पेट, आमाशय, त्यहाँभित्रका सबै तन्त्रिका प्रणालीहरू। उल्टो सुल्टो दुवै गर्छौँ। खाली पेटमा गर्नु अत्यन्तै राम्रो हो। खाली पेटमा गर्नु बिहान बिहान आफूलाई समय दिनु राम्रो हो। प्राणायाम पनि खाली पेटमा राम्रो हो, योग आसनहरू पनि खाली पेटमा राम्रो हो। ध्यान चाहिँ आफूलाई फुर्सद हुँदा जुनसुकै समयमा गर्न सकिन्छ। योगासन र प्राणायाम पछिको ध्यान बहुत राम्रो हुन्छ, गर्नै पर्छ। अब हामीले वज्रासनमा बसेका छौँ। बुढी अम्लालाई च्याप्दै छोड्दै च्याप्दै छोड्दै गरेका छौँ। बुढी अम्ला अग्नि तत्त्व हो रम बीज मन्त्र अन्तर्गत पर्छ, मणिपुर चक्रसँग सम्बन्धित छ, हाम्रो नाभि क्षेत्रभन्दा माथि समान वायुसँग सम्बन्धित छ। यसरी अब मण्डुक आसन गर्छौँ। एक त हामीलाई वज्रासनमा बस्यो भने पेटलाई फाइदा हुन्छ, पिँडुलाको रगत सबै पेटमा जान्छ र फाइदा हुन्छ। मण्डुक आसनमा हामीले बुढी औँलालाई भित्र च्यापेका छौँ, दुईटै बुढी औँलालाई मुठीभित्र र नाभिको दायाँ बायाँ हातलाई राखेका छौँ अनि श्वास छोड्दै बिस्तारै निहुरिन्छौँ अगाडि र माथितिर हेर्छौँ। पेटमा दबाब आएको छ। यसले हाम्रो डायबिटिज हुनेहरू, मधुमेहवाला, इन्सुलिनको गडबडी हुनेहरूलाई अत्यन्तै राम्रो भनिन्छ। पेटमा अरू खालका गडबडीहरू, ग्यास बन्ने, अपच हुने, पोक नलाग्ने, एसिडिटी हुने, पेटको छाला पातलो भएको, अनेक खालका समस्या छन् पेटका। खास गरी हाम्रो खानपान विकार, जीवनशैली विकार, सुत्ने उठ्ने समय नमिलाउने, राति ढिलोसम्म खाने, राति गरुङ्गो कुरा खाने, बिहान उठ्ने बित्तिकै गरुङ्गो कुरा खाने, त्यस्तो कुराहरूले विकार गरेको हुन्छ। त्यो हाम्रो आहार र जीवनशैली सुधार्नुपर्छ। अब हामी मालिसवाला आसन गर्दैछौँ, मालिसवाला मण्डुक आसन। हत्केलालाई नाभिको सेन्टरमा राखेका छौँ पारेर अनि माछा चले जस्तो हामीले हात चलाएका छौँ। यसले आन्द्राको मसाज हुन्छ, ठुलो आन्द्राको, सानो आन्द्राको, आन्द्रामा, पेटमा अथवा हाम्रो पेनक्रियाजका सम्बन्धित अङ्गहरूमा टाँसिएका फोहोरहरू सबै बाहिर निकालिदिन्छ। यो एकदमै जरुरी हो, खाली पेटमा गर्ने व्यायाम हो खास गरिकन यो। अघिको मुड्की मण्डुक आसन भनौँ, अहिलेको मालिस मण्डुक आसन भनौँ, सम्झिनलाई सजिलो हुन्छ, हुनलाई चाहिँ दुवै मण्डुक आसन नै हो। अब एकपटक गरौँ, एकदमै राम्रो फाइदा हुन्छ। ग्यास बन्ने, ग्यास निस्किन्छ यसो गर्दाखेरि। पेटमा भएका सबै खालका अनियमितताहरू, बिग्रेका चिजहरू, विकारहरू सफा भएर रगतमा, पिसाबमा, दिशामा जान्छन्, पेट सफा हुन्छ। अब हामी एकछिन शशक आसन गर्छौँ। वज्रासनमा बसेका छौँ। वज्रासन आफैमा पेटको ठुलो औषधि हो। मजाले निहुरेका छौँ, श्वास छोड्दै ढोगेका छौँ भुइँलाई। हिपले पिँडौलालाई थिचिरहेको छ, थोरै उठे पनि फरक पर्दैन। एकैछिन आफूलाई सहज हुन्जेल श्वासलाई सामान्य गरेर अथवा रोकेर बस्न सकिन्छ। अनि त्यसपछि यसमा बसिराख्न पनि सकिन्छ। पेटको ग्यास बन्नेहरूलाई, एसिडिटी हुनेहरूलाई, मतलब अमिलो पानी आउनेहरूलाई, अपच हुने, भोक नलाग्ने, अब कब्जियतलाई पनि भनिन्छ, तर कब्जियत भनेको अर्को बडो ठुलो समस्या हो, त्यसका अरू नै उपायहरू छन्, यति गरेर मात्र पुग्दैन। बिस्तारै उठौँ अनि यसलाई धेरै पटक गर्न सकिन्छ। हामीले चाहिँ यहाँ थोरै थोरै गराएका छौँ, धेरै पटक गर्दाखेरि एकदम राम्रो। अब हातलाई पछाडि राखेर एकदम आराम हुन्छ यसमा। यो चाहिँ आराम शशक आसन हो, हात पछाडि गर्ने शशक आसन। आकाशतिर फर्केको छ हत्केला, घुँडाको दायाँ बायाँ, हिपले कुर्कुच्चा छोएको छ। बसिराख्न सकिन्छ। पेटमा दबाब आइराख्छ, पेटमा भएका सबै नराम्रा खराबी विकार ग्यासहरू बाहिर जान्छ, बसिराख्न सकिन्छ। यो बिहान मात्र गर्न सकिन्छ, अरू बेला अथवा धेरै बेर खाली छ पेट भने चाहिँ गर्न सकिन्छ, नभए दिउँसो अब केही न केही खाइराखिएको हुन्छ, पेट भरी भएको अवस्थामा पेटलाई यसरी थिचेर बस्न शशक आसन अथवा यो पछाडि हात पुर्याउने शशक आसन गर्न मुस्किल हुन्छ। शशक आसन एकदमै राम्रो व्यायाम हो। अब हामी अर्को व्यायाममा प्रवेश गर्दैछौँ। हामी उत्तानो पल्टिएर गर्ने व्यायामहरू एकदम राम्रो छ पेटको लागि। दबाब आउने व्यायामहरू, पेटमा दबाब आउने जुनसुकै गर्न सक्छौँ हामीले, पेट मात्रै नभनौँ, हिपमा, नाभि क्षेत्र मुनि, नाभि क्षेत्र माथि दबाब आउने सबै खालका गर्न सक्छौँ। हामी शवासनमा पल्टेका छौँ। अब गोडा उठाउँ बिस्तारै। यसो गर्दाखेरि पनि पेटमा देब्रेपट्टि हाम्रो लिभरमा, कलेजोमा दबाब आउँछ। देब्रेपट्टि, दाहिनेपट्टि आमाशय, दाहिनेपट्टि पेट हुन्छ, देब्रेपट्टि कलेजो हुन्छ। यसरी गोडा उठाउँदाखेरि त्यहाँ दबाब पर्छ। हाम्रो खानाको पच अपचसँग लिभरको एकदमै प्रत्यक्ष सम्बन्ध हुन्छ, पेटको प्रत्यक्ष सम्बन्ध हुन्छ। हात पुग्छ भने हातलाई र गोडालाई तनक्क तन्काएर समानान्तर गरौँ। पेटमा एकदम राम्रो दबाब हुन्छ, तल्लो पेटमा, मध्यम पेटमा, माथि पेटमा। अनि सकिन्छ भने गोडा फाड्दै जोड्दै गरौँ, गोडा फाड्दै जोड्दै। तल्लो पेटको क्षेत्रमा एकदमै मजाले तन्किन्छ मसलहरू, त्यहाँको कोषहरू। हात र गोडालाई समानान्तर पनि गर्न सकिन्छ। बिस्तारै राख्नुपर्छ, झ्वाट्टा राख्नु हुँदैन। हातको सहयोग चाहिन्छ भने हिपलाई, जाङलाई सहयोग दिनुपर्छ।
यही प्रक्रिया हामी एकैछिन दोहोऱ्याउन सक्छौँ अथवा अझै बढी पटक नै गर्न सक्छौँ। गोडालाई क्रस गरौँ। यसले पनि हाम्रो पेट क्षेत्रलाई, पेटसँग सम्बन्धित इन्जिन तन्त्र यन्त्र सिस्टमहरूलाई, पाचन क्रिया, पाचन प्रणालीहरूलाई एकदमै राम्रो गरिदिन्छ। बिहानको समयमा अत्यन्तै राम्रो पेटसँग सम्बन्धित, किनभने पेट खाली हुन्छ बिहान, अनि त्यहाँका विकारहरू सबै निस्किन सजिलो हुन्छ, शरीर हलुका हुन्छ, सबै व्यायाम सजिलै हुन्छ, आफूलाई केही जोड दिनु पर्दैन। अब हामी सेतुबन्ध आसन गर्दैछौँ। पेट क्षेत्र याद गरौँ, पेट क्षेत्र तन्किन्छ, यसले गर्दन क्षेत्र, कुम क्षेत्र, जाङ क्षेत्र, कम्मर क्षेत्र पनि व्यायाम हुन्छ सँगसँगै। हाम्रो अहिलेको यो भिडियोमा चाहिँ हाम्रो उद्देश्य पेट क्षेत्रलाई दबाब दिने हो, पेटको समस्यासँग सम्बन्धित भएको भएर अनि त्यही पेटमा दबाब दिने दिने आसनहरू मात्रै हामी गरिरहेका छौँ। हाम्रो कम्मर सम्बन्धी भिडियो बेग्लै छ, अनियन्त्रित विचार सम्बन्धी भिडियो बेग्लै छ, अनि गर्दन दुख्ने सम्बन्धी बेग्लै छ, फ्रोजन ह्यान्डहरूको यो आफूलाई आवश्यकता अनुसार हेर्न सक्नुहुन्छ खोजेर। हाम्रो शिवोहम योगपीठ युट्युब च्यानलमा सबै कुराहरू छ। सेतुबन्ध आसनलाई हामीले 3 पटक गऱ्यौँ, अझै बढाउन पनि सकिन्छ। श्वास छोड्दै उठाउँछौँ र श्वास भर्दै राख्छौँ। अब पेट क्षेत्रमै दबाब हुने गरी हामीले घुँडाले भुइँलाई छौँ, थोरै गोडा फारौँ, हातलाई आकाशतिर भुइँमै छोडिदिएका छौँ, आकाशतिर फर्काएर घुँडाले भुइँ छोयो भने पेटको नसाहरू तन्किन्छन्, तल्लो पेट, माथिल्लो पेट, किडनी, लिभर सबैतिर। अब हामी एकैछिन पुल आसन गराउँदैछौँ शरीरलाई। नाभि क्षेत्र तन्किन्छ, पेट क्षेत्र, यसले गर्दन घाँटीहरू पनि सबै हुन्छ। हात कुम, श्वास छोड्दै उठ्छौँ अनि एकछिन श्वास रोकेर तथा सामान्य गरेर अडिन्छौँ अनि श्वास भर्दै हिपलाई राख्छौँ। 3 पटक गरेका छौँ, अझै पनि बढाउन सकिन्छ। आफूलाई आराम हुन्छ भने पेट क्षेत्रलाई याद गर्नुपर्छ हामीले। पेटको नाभिको नसाहरू, तन्त्रिकाहरू त्यहाँ तन्कियो, सन्चो भइराखेको छु, उपचार भइरहेछ भनेर। अब एकैछिन हामी नौका आसन गरौँ। यसले पनि पेट क्षेत्रलाई एकदमै दबाब दिन्छ। गोडा सिधा पारेर हातले एकैछिन 3 पटक गर्छौँ, बढाउन सकिन्छ। सजिलो गरेर गर्नुपर्छ आसनहरू, जबरजस्ती गर्नु हुँदैन आफूलाई नसक्ने आसनहरू, किनभने सबैको शरीरले सबै खालको आसन सुट हुँदैन। यहाँ धेरै प्रकारका आसनहरू छन्, आफूले सक्ने सक्ने आसनहरू छानेर गर्न सक्नुहुन्छ। शरीरलाई छोडिदिउँ, एकैछिन आराम गरौँ, शरीरलाई धेरै थकाउनु पनि हुँदैन। त्यसपछि हामी अब अर्को व्यायाम गर्छौँ, पवन मुक्त आसन गर्छौँ। यसले चाहिँ नि पवन भनेको हावा, पेटको हावालाई मुक्त गरिदिन्छ। श्वास छोडेर नाक र घुँडो जोडेका छौँ। जोडिएन भने पनि केही छैन, कोसिस चाहिँ गर्नुपर्छ जोड्ने। जति नाक र घुँडो जोडिन्छ त्यति पेटमा दबाब आउँछ र पेटका ग्यासहरू त्यहाँभित्र बिग्रेका तन्त्रिका प्रणालीहरू लाइनमा आउँछन्, पेट स्वस्थ हुन्छ। धेरै पटक पनि गर्न सकिन्छ। एकदम राम्रो उपचार हो यो पेटको, एकदमै राम्रो उपचार हो। खाली पेटमा गर्नु अत्यन्तै राम्रो। पेटको मात्रै नभएर कम्मरको, घुँडाको, जाङको, गर्दनको, मस्तिष्कको सबैको व्यायाम हुन्छ। योग साधनामा एउटाले अर्कोलाई मद्दत गरिरहेकै हुन्छ। निधारले छुन पनि सकिन्छ, नाकले छुँदैन भने आफ्नो सजिलो हेरेर। अनि गोडालाई तनक्क तन्काउनुपर्छ। गोडा भुइँमा राख्न नि सकिन्छ, तर छिटो हुन्छ खुम्चाइराख्दा भनेर नराखेको, गलिँदैन भने नराख्दा पनि हुन्छ। कपडा सजिलो हुनुपर्छ, किनभने यताउता भाँचिराख्नुपर्छ, तन्काइराख्नुपर्छ। कपडा चाहिँ नै लचिलो तन्किने खालको, योग साधना नै गर्ने कपडा तथा यस्तो सजिलो खालको पाइजामा टी सर्टहरू भयो भने सजिलो हुन्छ। हामीले पवन मुक्त आसन दुइटैमा गरेका छौँ। अब एकैचोटि दुइटै घुँडालाई उठाएर नाकले छुने प्रयास गर्छौँ। अलिक मुस्किल हुन्छ दुइटैसँग, तर छुइन्छ, प्रयास गर्नुपर्छ, आफ्नो लागि हो। पवन मुक्त आसन चाहिँ डाक्टरै हो भन्दा पनि हुन्छ, पेटको एकदमै राम्रो इलाज हो, एकदमै राम्रो। धेरैले चाहिँ नि औषधि छोड्नु भइसक्यो। हामीले भन्छौँ औषधि आफू खुसी नछोड्नु होला, साधनाले मात्रै हुँदैन भनेर, अनि डाक्टरलाई देखाएरै छोडेको हौँ हामीले।
यो खालको छोडेँ, ग्यासको छोडेँ, अपचको छोडेँ, पातलो दिशा लाग्ने छोडेँ, कब्जियतको छोडेँ भन्नुहुन्छ। तर डाक्टरलाई भनेर मात्रै छोड्नु भनेर भनेछौँ हामीले। अनि डाक्टरलाई भनेरै छोड्नु भएको छ, एकदमै राम्रो परिणाम आएको छ। त्यो भएर हामीले सबैलाई सुविधा होस्, सबैजनालाई योग साधनामा आउन सहज हुँदैन, समय मिल्दैन, टाढा हुन्छ, त्यो भएर हामीले चाहिँ भिडियो बनाएर यहाँहरूको सेवा गर्दैछौँ। अब एकैछिन हामी लिभरको कलेजोको मसाज गरौँ। खाना खाएको, हामीले खाएको खाना पचेर रस बनेपछि कलेजोमा जान्छ, अनि कलेजोले त्यहाँबाट रगतमा पठाउँछ, अनि रगतबाट त्यो रसका पोषणहरू सबै हाम्रो कोष कोषमा जान्छन्, आर्टरीले लिएर जान्छ, अनि अक्सिजन चाहिन्छ आर्टरीले त्यसरी हाम्रा पोषणहरूलाई कोष कोषमा पुर्याउन, किनकि पेटको अङ्ग मांसपेशी बनाउनु पर्यो, गोडाको बनाउनु पर्यो, नङ बनाउनु पर्यो, कपाल बनाउनु पर्यो, आँखा बनाउनु पर्यो, कान बनाउनु पर्यो, सुन्ने क्षमता, सुँघ्ने क्षमता, स्पर्श गर्ने क्षमता सबै थाहा पाउनलाई चाहिँ हाम्रो आर्टरीले रगतमा पोषणहरू लिएर जान्छ र त्यो हाम्रो शरीर स्वस्थ हुन्छ। हामी 45 डिग्री गोडा उठाएका छौँ र थोरै यसमा भेराइटी बनाएका छौँ। गोडा घुमाउने सबैलाई सजिलो हुँदैन, तर घुमाउन सक्यो भने यति राम्रो दबाब आउँछ यो नाभि क्षेत्रमा, पेट क्षेत्रमा, अत्यन्तै राम्रो छिटो उपचार लाग्छ। हाम्रो पेट अल्छी भएर बिमारी भएका हुन् धेरै, पेटलाई सक्रिय बनाएको हो हामीले सब यसरी दबाब दिएर, व्यायामले तन्काइदिएको, हल्लाइदिएको, त्यहाँ विचलन ल्याइदिएको, जकडिएका पेटमा जकडिएका नसाहरू, जकडिएका कोषहरू, जकडिएका हाम्रा शिरा धमनीहरूलाई सक्रिय गरिदिएको हो। घुमाउन सकिन्छ घुमाउँ, सकिँदैन नघुमाउँ, श्वासलाई सामान्य राखेका छौँ। एकैछिन हामी आराम गरौँ। थाकिन्छ यो उत्तानो पल्टेर गर्ने व्यायामहरूले मजाले थकाउँछ, सबै व्यायामले थकाउँछ तर यसले बढी थकाउँछ। अब हामी 90 डिग्री गर्छौँ, पेटमा एकदम राम्रो दबाब आउँछ। 90 डिग्री गर्न कसैको गोडा छिट्टो उठ्दैन, हातले सहयोग लिन सक्नुहुन्छ, हातलाई समानान्तर गरेर गोडासँग राख्न पनि सकिन्छ। आफूलाई कसरी सजिलो हुन्छ, धेरै जबरजस्ती पनि नगरौँ। सबैको शरीर लचिलो हुन्छ भन्ने छैन, योग साधना गरिरहनेहरूको शरीर लचिलो हुन्छ, जस्तो पनि आयाम व्यायामहरू छिटो छिटो गर्न सक्नुहुन्छ सजिलै, तर सबैलाई सजिलो हुँदैन। गर्दा गर्दै चाहिँ व्यायाम बन्छ, फेरि शरीर लचिलो हुन्छ अनि एकदम सजिलो हुन्छ, पुरै शरीर स्वस्थ हुन्छ। जकडिएका नसा, मांसपेशी, कोशिकाहरू सबै लचिला हुन्छन्, स्वस्थ हुन्छन्, त्यहाँका नचाहिने चिजहरू सबै नष्ट भएर जान्छन्, चाहिने चिज बस्छन्। अब एकछिन हामी गोडा झट्कालौँ, पेटमा दबाब आउँछ, यसले मजाले मजाले दबाब आउँछ। पेटमा मात्र फाइदा गर्छ भन्ने छैन, पुरै शरीरलाई फाइदा गर्छ। साइक्लिङ गरौँ एकछिन, साइक्लिङले पनि पेटमा दबाब आउँछ। साइकलको पाइडल चलाइरहेका छौँ हामी। उल्टो सुल्टो दुवै गर्न सकिन्छ, उल्टोमा अझै बढी दबाब पर्छ। थाकियो भने सुल्टो मात्रै पनि गरेर छोड्न सकिन्छ, तर समय मिलाएर 6-7 पटक उल्टो, 6-7 पटक सुल्टो गर्दाखेरि राम्रो हुन्छ। अब हामी अर्को स्टेप गरौँ। यसमा हामी सर्वाङ्ग आसन र हलासन गर्दैछौँ। आफ्नो पहिरन मिलाउनुपर्छ। हामी सर्वाङ्ग आसन गरौँ। यसले पेटको उदिमुन्टी लगाइदिन्छ, पेटलाई माथिबाट तलतिर। अब हामी हलासन गर्दाखेरि पेटमा दबाब आउँछ, माथि सरेको पेटलाई थिचिदियो अब जाङले, अनि अर्को प्रकारको उपचार हुन्छ यहाँनिर। यही हो हामीले योग साधनामा, हाम्रो योगशालामा गराएको साधनाहरू सबै यिनै हुन्। प्राणायाम पनि छ, ध्यान पनि छ, अनि यसैले उहाँहरूलाई सन्चो भएको छ। अरू केही पनि गरेको छैन। हामी सहभागीहरूलाई छुँदै छुँदैनौँ, यसो नगर्नु यसो गर्नु भनेर हामी छुँदै छुँदैनौँ। आसन सिकाउँछौँ, तरिकाहरू सिकाउँछौँ, उहाँहरूले त्यही अनुसार गर्नुहुन्छ। सन्चो भएको छ। उहाँहरू एकदम मलाई सन्चो भयो भनेर आफै स्वस्फूर्त भनिराख्नु भएको छ। अब हामी एकछिन आराम गरौँ। नाभि क्षेत्रमाथि हात राखौँ, लामो गहिरो श्वास लिउँ, शवासन। यसैलाई एकछिन शवासनको ध्यान बनाउन पनि सकिन्छ, तर शरीर गलेको छ, अलि लामो बेर पल्ट्यौँ भने निदाउन सकिन्छ, निदाउने खतरा हुने भएर हामी धेरै बेर पल्टिँदैनौँ। देब्रे हात टेकेर दाहिने, देब्रे कुइना देब्रे दाहिने हात टेकेर शरीरलाई उठाउँछौँ बिस्तारै।
एकछिन आफूलाई स्याहारौँ। अब हामीले उतानो पल्टेर गर्ने व्यायाम सकेका छौँ। अब हामी प्राणायाम र केही बसेर गर्ने आसनहरू गर्छौँ। बसेर गर्ने आसन अघि पनि गरिसकेका छौँ। अब पेट क्षेत्रमा दबाव आउने केही प्राणायामहरू गर्छौँ। अपान मुद्रामा हात राखेका छौँ। बिचका दुईवटा औँला र बुढी औँलालाई जोडेर घुँडामाथि ढाड, कम्मर, गर्दन, शिर सिधा छ, खुकुलो शरीर छ, कुम जकडिएको छैन, कम्मर अगाडि पछाडि झुकेको छैन। हामी चाहिँ अश्विनी क्रिया गर्छौँ। पहिला अश्विनी क्रिया अत्यन्तै राम्रो हो। यसले चाहिँ हाम्रो सानो आन्द्रा, ठुलो आन्द्रामा एकदम खुम्चिने, फैलाउने काम गर्ने भएर एकदमै राम्रो फाइदा गर्छ। त्यहाँका मसलहरूलाई टाइट पनि गरिदिन्छ। तानेर राख्नुपर्छ एकछिन। मूल बन्द लगाउँदैछौँ हामी। हातलाई हेर्नुहोला, हातलाई मुठी पारेको मतलब हामीले मलद्वारलाई खिचेर माथि अड्याएछौँ एकछिन, अनि छोडेका छौँ, अनि फेरि खिचेका छौँ, एकछिन रोकेका छौँ। रोक्ने बेलामा हामीले श्वास बाहिर फालेर पेटलाई थोरै भित्र हाल्यौँ भने रोक्न सहज हुन्छ, अथवा सामान्य श्वास राख्न पनि सकिन्छ। फेरि अश्विनी क्रिया गर्दैछौँ। तान्ने छोड्ने, तान्ने छोड्ने अश्विनी क्रिया हो। तानेर रोक्ने चाहिँ मूलबन्ध क्रिया भनिन्छ त्यसलाई चाहिँ। मूलबन्ध, मलद्वारलाई तानेर एकछिन राख्ने मूलबन्ध। यसले पेटमा एकदमै राम्रो उपचार गर्छ। पेट मात्रै नभएर प्रजनन सम्बन्धी, प्रजनन क्रिया, प्रजनन अङ्ग, प्रजनन प्रक्रिया, ओभरी, प्रोस्टेट, यो पुरुषको महिलाको सबै अङ्गहरूमा एकदम औषधि नै यही हो। अब हामी एकछिन उड्डियान बन्द गर्दैछौँ। श्वासलाई पुरै बाहिर फालेर पेटलाई एकदम भित्र लान्छौँ। यो बिहान मात्रै गर्न सकिन्छ, दिउँसो खाना पेटमा भएको बेलामा गर्न सकिँदैन, नगर्नु राम्रो हो। उड्डियान बन्द पेटको लागि एकदमै राम्रो हो। यसले अग्नि तत्त्वलाई, हाम्रो जठराग्निलाई एकदमै सक्रिय गरिदिन्छ। मूलबन्ध क्रियाले नै गर्छ। हामीले अहिलेसम्म गरेका सबै व्यायामहरू हाम्रो मन्द जठराग्नि अथवा असन्तुलित जठराग्नि, ग्यास्ट्रिक ग्ल्यान्ड पनि भनिन्छ, जठर अग्नि जुन हाम्रो सूर्यको प्रकाशसँग चल्छ त्यसलाई सक्रिय गराउने काम गरिरहेका छौँ। अपान मुद्रा नै लगाएका छौँ। अब हामी एकछिन कपालभाती प्राणायाम गर्छौँ। कपालभाती प्राणायामले हाम्रो नाभि क्षेत्र पुरै हल्लाइदिन्छ, एकदम हलचल ल्याइदिन्छ, एकदमै राम्रो हुन्छ। कपालभाती प्राणायाम पनि हो, क्रिया पनि हो। यसले हाम्रो यो मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्रलाई एकदमै राम्रो गर्छ। अहिले यति बेरसम्म हामीले गरेका सबै व्यायामहरू मूलाधार चक्र, गोनाड्स ग्ल्यान्ड, स्वाधिष्ठान चक्र, एड्रिनल ग्ल्यान्ड र मणिपुर चक्र, पेनक्रियाज ग्ल्यान्ड अथवा पेटको क्षेत्रहरू सबैको लागि सक्रिय गर्ने व्यायामहरू नै गरिरहेको छौँ। पेटमा दबाब दिने भनेको त्यही हो, मेरो जठराग्नि सही होस्। हामीले 30 स्ट्रोक गर्छौँ, बढाउन पनि सकिन्छ, तर थाकिने हुनाले यसपछि पनि अरू गर्नु छ, त्यो भएर 30 स्ट्रोक एकचोटिमा कपालभाती गरेर अनि एकैछिन आराम गर्छौँ। लामो गहिरो श्वास 3 पटक जति बढी पनि गर्न सकिन्छ धेरै थाकिएको छ भने। अनि फेरि दोहोऱ्याउँछौँ 30 पटक, अनि फेरि आराम गर्छौँ। लामो गहिरो श्वास भित्र बाहिर आराम हुन्छ। कपालभातीमा आन्तरिक अङ्ग थाक्छ। अब एकैछिन हामी मर्म चिकित्सा दिन्छौँ। मर्म चिकित्सा पनि एकदमै राम्रो उपचार हो, किनभने हाम्रो शरीरका अङ्गहरू सबै हत्केलाका पोइन्टहरूमा जोडिएका हुन्छन्। हत्केला, पैताला, कान, चेहरासँग जोडिएका हुन्छन्। शिरमा पनि सबैको सबैसँग कनेक्सन हुन्छ, किनभने हाम्रो शरीर पुरै आर्टेरी, भेन र नर्भले जेलिएको हुन्छ। हामीले जहाँ छोए पनि त्यो स्विच पुगिहाल्छ त्यहाँनिर। मजाले हत्केला दबाउँ, औँला दबाउँ, नङको टुप्पाले दबाउँ मजाले चारैतिर, हत्केलाको चारैतिर, औँलातिर पनि थिचेर दुख्ने गरी सबैतिर मजाले। यो बुढी औँलाको जुन शुक्र क्षेत्र भनिन्छ र मङ्गल क्षेत्र, बुढी औँला र चोरी औँलाको बिचको भाग एकदमै महत्त्वपूर्ण हो। यसलाई छुट्टै दबाउँदा अझै राम्रो, अत्यन्तै फाइदा हुन्छ। हाम्रो हत्केलामै छन् सबै, हाम्रो मृगौला, यो कलेजो, पेट। अब बेसकन ताली बजाउँ। ताली बजाउनु एकदमै ठुलो औषधि हो। हाँस्न, नाच्न र ताली बजाउन मौका पाउन्जेल छोड्नु हुँदैन। हामी पैतालामा पनि मर्म चिकित्सा गर्छौँ एकछिन। एकदम आयुर्वेदले एकदमै प्राथमिकता दिन्छ मर्म चिकित्सालाई। हामीलाई थाहा हुँदैन तर गरिदिउँ भने फाइदा भइहाल्छ। यसमा पनि बुढी औँला र चोरी औँलाको बिचको भाग एकदमै महत्त्वपूर्ण हुन्छ। त्यहाँ मर्म चिकित्सा दिउँ, हामीले दबाई दिउँ। यो हत्केला के अरे पैताला पोल्ने, टेक्दाखेरि दुख्ने, एकदम अरट्ठ हुने, त्यहाँको छालाहरू मर्ने, फुट्ने, यस्ता कुराहरू हामीले पैताला हत्केलामा थेरापी दियौँ, मसाज मालिस गऱ्यौँ, व्यायाम पुर्यायौँ हातका गोडाका भने हामीलाई फाइदा हुन्छ। अब एकछिन हामी पैतालामा मादल बजाउँ। यसले चाहिँ नि पैताला र हत्केला दुवैलाई मर्म दिइराखेको छ। हाम्रो शरीरका सबै अङ्ग हत्केला र पैतालामा जोडिएका हुन्छन्, सबैमा हाम्रो थेरापी भइरहेछ। अहिले मृगौलालाई पनि भएको छ, कलेजोलाई पनि भएको छ, पेटलाई पनि भएको छ, फोक्सोलाई, कलेजोलाई, हाम्रा सबै आन्तरिक अङ्गहरूलाई भइराखेको छ। बेलनाले रोटी बेले जस्तो गरौँ पैतालामा, तेल लगाएर गऱ्यो भने अझै राम्रो, मालिस गऱ्यो भने पैताला पोल्नेहरू, खास गरी मेनोपोजको समयमा महिलाहरूलाई पैताला पोल्ने समस्या एकदमै धेरै हुन्छ, दुख्ने समस्या हुन्छ, झमझमाउने, त यस्तो गर्दाखेरि ठिक हुन्छ। तेल लगाउँ, सजिला चप्पल लगाउँ, थेरापी दिने खालका चप्पल लगाउँदा पनि राम्रो, खाली गोडा हिँड्नु राम्रो घरमा चाहिँ। हातलाई पनि मसाज दिउँ। हातको हत्केला आन्तरिक अङ्गको स्विच पोइन्ट भनिन्छ, अनि हातको बाहिरी भाग अथवा गोडाको बाहिरी भाग चाहिँ बाहिरी अङ्गको स्विच पोइन्ट भनिन्छ। एकैछिन अब हामी पुतली आसन गरेर शरीरलाई मिलाउँ। 20, 22, 30 पटक मजाले हल्लाउँ र ढोगौँ भुइँलाई, थोरै हात गोडालाई भुइँभित्र तानेर श्वास छोड्दै ढोग्छौँ। यसलाई जतिपल्ट पनि गर्न सकिन्छ। खासमा भद्र आसन भनिन्छ यसलाई, पुतलीले जस्तो पखेटा फिजाउने भनेर पुतली आसन भनिन्छ। यसको फाइदा कम्मर, पेट, गर्दन, ढाड, हत्केला, पैताला, घुँडा, पिँडौला, गोडा, जोर्नी, गोलीगाँठा सबै सर्वाङ्ग आसन हो भद्र आसन भनेको। अब हामी केही छोटा छोटा प्राणायामहरू गर्छौँ। प्राणायाम धेरै छैनन्, जम्मा 8-9 प्रकारका छन्, त्यसैलाई गर्ने हो। योगासनपछि प्राणायाम गर्नु राम्रो हुन्छ। हामी प्राणायाममा चाहिँ मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र, हाम्रो सबभन्दा पुच्छारमा जनेन्द्रियसँग मूलाधार चक्र छ, गोनाड्स ग्ल्यान्ड, यसलाई लम भन्छौँ हामी। अनामिका औँलामा दबाब दिएर टुप्पोमा 3 पटक गरेका छौँ, अझै बढाउन सकिन्छ। यसले हाम्रो त्यो क्षेत्रमा दबाब दिन्छ, लम लम, त्यहाँ दबाब दिन्छ, त्यहाँको अङ्ग ठिक गरिदिन्छ, त्यहाँको सक्रियता बढाइदिन्छ, त्यहाँका विकारहरू निकालिदिन्छ। स्वाधिष्ठान चक्र अथवा एड्रिनल ग्ल्यान्डको लागि हामीले वाम गरेका छौँ, कान्छी औँलालाई टुप्पोमा दबाएर 3 पटक गरेका छौँ, वाम वाम। यो चाहिँ हाम्रो पेट क्षेत्रसँग सम्बन्धित छन् यी तीनटा चक्रहरू, मूलाधार चक्र, स्वाधिष्ठान चक्र र मणिपुर चक्र। मणिपुर चक्र सिधै पेटसँग सम्बन्धित छ, पेनक्रियाज ग्ल्यान्ड। अनि मूलाधार चक्र पनि हिप एरिया, तल्लो पेट क्षेत्र, स्वाधिष्ठान चक्र पनि तल्लो पेट र माथिल्लो पेट क्षेत्र बिचमा पर्छ। बुढी औँला रम र बुढी औँला अग्नितत्व हो, जठराग्नि तत्व, जठराग्निलाई सन्तुलित गर्छ हाम्रो बुढी औँलाले। बुढी औँला अत्यन्तै महत्त्वपूर्ण छ, मस्तिष्कसँग पनि एकदमै सिधा सम्बन्ध हुन्छ। हाम्रो तार्किक क्षमता, बौद्धिक क्षमता बुढी औँला हो। बुढी औँलाको स्ट्रक्चर हेरेर को मान्छे कस्तो, कति बुद्धि छ, कति तर्क छ, कति अरूलाई चाहिँ नि समान ठान्छ, कति पेल्छ भन्ने कुराहरू बुढी औँलाबाट थाहा हुन्छ समुद्र शास्त्र हस्तरेखा अनुसार। अब यम बुढी औँला के अरे चोरी औँला, यो चाहिँ हृदय चक्र, एकचोटि मात्र गर्छौँ हामी। अहिले हामीलाई पेटसँगको उपचार गरिरहेका छौँ। हृदयसँग, छातीसँग, फोक्सोसँग, मुटुसँगको उपचार गर्नु पर्यो भने हामी यमलाई बढाउँछौँ, हम यमलाई बढाउँछौँ। अब ओम गरिरहेछौँ, यो रिदम नबिग्रियोस् भनेर माथिको चक्रलाई पनि गरेको, तर हामीले फोकस चाहिँ प्राथमिकता चाहिँ लम, वम र रमलाई दिएका छौँ। तीन तीन पटक गरेका छौँ। त्यसले हाम्रो पेट क्षेत्रलाई एकदम राम्रो गरिदिन्छ, त्यहाँको सबै विकारहरू हटाइदिन्छ। यो बीज मन्त्र प्राणायाम हो, हामी बोलेर गरिरहेका छौँ। लामो तानेकोले मस्तिष्कलाई ठिक गर्छ, छातीलाई ठिक गर्छ, एकदमै राम्रो हुन्छ। सबै व्यायामहरू मिलाएर गरौँ। यो भिडियो अलि लामो बनेको छ जस्तो छ, आफूलाई सजिलो हुने आयामहरू, व्यायामहरू, प्राणायामहरू हेरेर छानेर गर्न सकिन्छ। सबै गर्नुभयो भने अझै छिटो परिणाम आउँछ, अझै छिटो परिणाम आउँछ। यसको लागि चाहिँ हामीले हाम्रो शरीरको प्रकृति पनि चिन्नुपर्छ है। पित्त तत्त्व, पित्त दोष हो कि कफ दोष हो कि वात दोष हो, अथवा अग्नि प्रधान हो कि वायु प्रधान हो कि जल प्रधान हो कि पृथ्वी तत्त्व प्रधान हो, त्यो चिन्यौँ भने हामीलाई अझै सजिलो हुन्छ स्वास्थ्य उपचार गर्नलाई।
त्यही अनुसारका व्यायाम, त्यही अनुसारका प्राणायाम, त्यही अनुसारका आहार, त्यही अनुसारका विहार, त्यही अनुसारका व्यवहार, त्यही अनुसारका विचार गऱ्यौँ भने शरीर झन् एकदमै छिटो चाँडो व्यवस्थित हुन्छ, स्वास्थ्य एकदमै छिटो चाँडो व्यवस्थित हुन्छ। हामीले दुईटै हातमा रम, वम र लम गरेका छौँ। यसले चाहिँ हाम्रो जननेन्द्रिय क्षेत्र, तल्लो पेट क्षेत्र र तल्लो पेटभन्दा 2-3 इन्च माथि, मतलब नाभिभन्दा 2-3 इन्च माथि पेट क्षेत्र समान वायु, नाभिभन्दा मुनि अपान वायु हुन्छ, नाभिभन्दा माथि समान वायु हुन्छ। वायु 5 प्रकारका हुन्छन्, यतातिर हामी नजाउँ। हामी अहिले प्राणायाम गर्दैछौँ। अन्तिममा ओम, ओम पनि पेट क्षेत्रकै हो। ओ भागले पेट क्षेत्रलाई राम्रो गर्छ, भागले चाहिँ छाती र मस्तिष्क क्षेत्रलाई राम्रो गर्छ। अब हामी फेरि मूलाधार चक्रलाई, गोनाड्स ग्ल्यान्डलाई धक्का दिने गरी लम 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 छिट्टो चिच्चाएर वम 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 धेरै पटक गर्नुपर्छ। ल, हामीले यहाँ अलि छोटो छोटो गरेका छौँ। जसलाई समस्या छ उहाँहरूले धेरै पटक नै गर्नुपर्छ सबै विधिहरू। रम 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 चक्रमाथि हात राखेर रम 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 यम यम हम हम वम वम ओम। माथिका तीनवटा चक्रलाई, चारवटा चक्रलाई हामीले अलिक कम प्राथमिकता दिएका छौँ, किनभने हामी तलका चक्रमा केन्द्रित छौँ अहिले पेटको लागि। अब एक श्वासभरि lump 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 तीन पटकसम्म गरौँ। अनि वम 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 गरौँ यसले, अनि फेरि रम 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 गरौँ। हाम्रो हिप क्षेत्र, तल्लो पेट क्षेत्र र नाभिभन्दा माथिको क्षेत्रलाई एकदम फाइदा गर्छ। औषधि नै यही हो, औषधि नै यही हो। बाहिरको एलोपेथिक औषधि सपोर्टिभ हो, सहयोग गर्ने मात्र हो, शरीरले नै निको गर्ने हो। हाम्रो शरीर नै आफै डक्टर हो, शरीरले नै हामीलाई निको गर्छ र शरीरलाई निको गर्नलाई शरीरलाई हामीले बल प्रदान गर्नुपर्छ। त्यसको लागि योगासन, प्राणायाम, ध्यान, सही आहार, सही विहार अथवा व्यायाम अनि सही विचार व्यवहार, तीन र आहार, विहार, विचार। ऋग्वेदको उपवेद, आयुर्वेदको ज्ञान र विज्ञानलाई अनुसरण गऱ्यौँ भने हामी रोगी हुनै सक्दैनौँ। रोगी हुनलाई धेरै मेहनत गर्नुपर्छ, निरोगी हुनलाई धेरै मेहनत गर्नु पर्दैन। आयुर्वेद शास्त्रले यही भनेको छ। हामीले धेरै मेहनत गरेर आफूलाई रोगी बनाएका छौँ, भोगी बनाएका छौँ। तर हामीले आयुर्वेद र योग साधनाका केही नियमहरू केही हप्ता, केही महिनामै सन्चो भइहाल्छौँ हामी। तर शरीर बिग्रिनलाई धेरै मेहनत गर्नुपर्छ, लामो समय लाग्छ। बिग्रिसकेको छ भने आयुर्वेदले पनि थेग्न सक्दैन, योग साधनाले पनि थेग्न सक्दैन। तर बिग्रिसकेको छैन, बिग्रिने क्रममा छ भने चाहिँ ठिक हुन्छ। किनभने हामी कहाँ धेरै सहभागीहरूले सबै खालको बिमारीको उपचार भएको रिपोर्ट गरिराख्नु भएको छ। त्यसैले हामीलाई यी भिडियोहरू बनाउन प्रेरणा मिलेको हो, ताकि सबै समक्ष पुगोस्, सबैलाई यसको फाइदा होस्। शारीरिक समस्या, अस्वस्थता नभएको व्यक्ति कोही छैन। मानसिक समस्या, अस्वस्थता नभएको व्यक्ति पनि कोही छैन। भावनात्मक पीडा, टर्चर नभएको व्यक्ति पनि कोही छैन। सबैलाई उपयोगी हुने विधिहरू हो। अब हामी लामो लम गरिरहेछौँ। यसले हाम्रो मूलाधार चक्र, गोनाड्स ग्ल्यान्ड, हिप क्षेत्रलाई सक्रिय गरिदिन्छ, त्यहाँका विकारहरू सबै निकालिदिन्छ। गुदद्वार अथवा मलद्वार, मलद्वारका आन्द्राहरू सबैलाई राम्रो गर्छ। हामी यो बीज मन्त्र कसरी गर्छौँ? एउटा लम लेग्रो तानेर अर्को धक्का दिने गरी लम लम गरेर गर्छौँ र अर्को चाहिँ lump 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 छिटो छिटो एक श्वासभरि गर्छौँ। एकदम राम्रो परिणाम हुन्छ बीज मन्त्रको। आयुर्वेदले एकदमै राम्रो, यसलाई तत्त्व थेरापी पनि भनिन्छ, तत्त्व चिकित्सा अथवा चक्र चिकित्सा जे भन्न सकिन्छ। आयुर्वेदले तत्त्व भनेको छ, योग साधनाले चक्र भनेको छ, कुरा एउटै हो। मेडिकल साइन्सले ग्रन्थि भनेको छ, कुरा एउटै हो। अर्को साइन्सले कोष भन्छ, अन्नमय कोष, मनोमय कोष, प्राणमय कोष भन्छ, कुरा चाहिँ एउटै हो। विभिन्न समयमा विभिन्न प्रकारले बुझाइएको छ। बीज मन्त्र ठुलो औषधि हो, योगासन ठुलो औषधि हो, प्राणायाम ठुलो औषधि हो। यो अहिले हामी प्राणायाम गरिरहेछौँ, क्रिया पनि हो, प्राणायाम पनि हो।
बीज मन्त्र क्रिया, बीज मन्त्र चिकित्सा, बीज मन्त्र प्राणायाम जे पनि भन्न सक्छौँ। जे होस् हाम्रो शरीरलाई, मनलाई, भावनालाई, चेतनालाई, बुद्धिलाई सबैलाई यसले ठिक गर्छ। यम, यो चाहिँ छातीसँग सम्बन्धित हो। छातीसँग सम्बन्धित हामीलाई समस्या छ भने यम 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 अनि धक्का दिने गरी यम यम गर्यो। अनि घाँटीसँग सम्बन्धित थाइरोइडहरू अथवा टन्सिलहरू अथवा खाना निल्ने नलिल्ने, श्वास अड्किने घाँटीमा केही भन्यो भने हम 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 गऱ्यो हात राखेर, अथवा हम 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 गऱ्यो। अनि विचार सम्बन्धी भयो भने ओम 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 ओम। बीज मन्त्रले उपचार नगर्ने केही पनि छैन, पुरै शरीर उपचार गर्छ। जुन क्षेत्रको सम्बन्धी समस्या छ त्यो मन्त्रलाई बढीचोटि दोहोऱ्याउनुपर्छ। अब हामी सङ्गीत चिकित्सा गर्दैछौँ। सङ्गीत चिकित्सामा चाहिँ हामी सा गर्छौँ मूलाधार चक्रको लागि, अनि स्वाधिष्ठान चक्रको लागि रे, पेनक्रिया चक्र के अरे मणिपुर चक्रको लागि ग म प ध नि सा, सा नि ध प म ग रे सा, सा रे ग म प ध नि सा, सा नि ध प म ग रे सा। यो औषधि हो, यो सामवेदबाट आएको उपचार हो। जो रागमा गीत गाउँछन्, क्लासिकल शास्त्रीय गीत गाउनेहरूलाई चक्र उनीहरूको सन्तुलित हुन्छ। सँगसँगै आहार विहार पनि मिल्नुपर्छ, विचार पनि मिल्नुपर्छ। व्यायाम मात्रैले हुँदैन। यो तिनवटा कुरा अन्तर सम्बन्धित छन्, आहार, विहार अथवा व्यायाम र विचार। एउटाले अर्कोलाई समस्या गर्छ अथवा प्रत्यक्ष प्रभाव पार्छ। एउटा राम्रो भए अर्को नराम्रो हुन्छ, अर्को नराम्रो भए अर्को नराम्रो हुन्छ। त्यो भएर विहार मात्रै, व्यायाम मात्रै, योगासन मात्रै गर्छु भनेर पनि हाम्रो पेट ठिक हुन्न। आहार पनि मिलाउनुपर्छ। आहार मात्रै मिलाउँछु, व्यायाम गर्दिनँ भनेर पनि पेट ठिक हुन्न। अनि आहार र विहार मात्रै मिलाउँछु, विचार मिलाउँदिनँ, एकदम नकारात्मक बन्छु, लोभी बन्छु, क्रोधी बन्छु, मानवीय विकारहरू लिएर बस्छु, ईर्ष्या गर्छु, लोभ मोह गर्छु भने पनि पेट ठिक हुँदैन। पेट बिग्रिने विचारले हो, पेट बिग्रिने खानाले हो, पेट बिग्रिने व्यायाम पुगेन भने हो। त्यो भएर तिनटैलाई सन्तुलित गर्नुपर्छ। अनि यसको लागि चाहिँ योगासन, प्राणायाम, ध्यान, सही आहार, सही विचार, सद्विचार, सत्कर्म, त्यसले हाम्रो जीवन व्यवस्थित गर्छ, स्वास्थ्य व्यवस्थित गर्छ, समय व्यवस्थित गर्छ, ऊर्जा व्यवस्थित गर्छ, सम्बन्ध व्यवस्थित गर्छ, जीवन व्यवस्थित गर्छ। पुरै जीवन भनेको हाम्रो सांसारिक जीवन पनि व्यवस्थित गर्छ, पारमार्थिक जीवन पनि व्यवस्थित गर्छ। भनेको इहलोक परलोक दुवै सुध्रिन्छ। योग साधना, आहार, विहार, विचार। यो सङ्गीत चिकित्साले अथवा सङ्गीत प्राणायामले पनि एकदमै धेरै फाइदा गर्छ। यो आले हाम्रो शरीरलाई तरङ्गित गर्छ अनि यो सा रे ग को तरङ्गले हाम्रो मूलाधार क्षेत्र, स्वाधिष्ठान क्षेत्र र मणिपुर क्षेत्रलाई ठिक गर्ने भएर सा रे गलाई हामीले धेरै पटक गऱ्यौँ, अरू माथि म प ध नि सालाई चाहिँ थोरै पटक गऱ्यौँ। फेरि माथिको समस्या हो भने चाहिँ हामीले म प ध नि सालाई नै दोहोऱ्याउनुपर्छ अथवा बढाउनुपर्छ। अब गमा हामी यहाँ 2 पटक गर्छौँ, ग 3 पटक पनि गर्न सकिन्छ, 5 पटक पनि गर्न सकिन्छ, किनभने पेनक्रियाजको मणिपुरको चक्रमा ग लाग्छ, ग सुर लाग्छ। हे लामो तान्ने, लामो श्वासभित्र गहिरो श्वास बाहिर, जति लामो लेग्रो तान्छौँ त्यति नै शरीर भाइब्रेट हुन्छ, तरङ्गित हुन्छ र हाम्रो शरीरका पुरै विकारहरू जान्छ। शरीरभरि विकार हुन्छ। हामीले खराब कुरा खान्छौँ, खराब कुरा सोच्छौँ, नराम्रो बानीहरू, अनि त्यो चिजले हाम्रो ऊर्जा र हाम्रो नर्भ र भेन आर्टरीहरू त शरीरभरि पुगेको हुन्छ। त्यो हाम्रो नराम्रो विचारको प्रभाव, नराम्रो खानाको प्रभाव सबै लिएर हाम्रो शरीरमा विकारहरू दिइराखेको हुन्छ। अनि त्यो विकार चाहिँ हाम्रो यो तरङ्गले फालिदिन्छ, नराम्रा चिजहरू फालिदिन्छ। अब हामी छिट्टो भस्त्रिका प्राणायाम गर्दैछौँ। छिट्टो श्वास तान्दै छिट्टो फाल्दैछौँ। अघिसम्म बोलेर गर्ने प्राणायाम गऱ्यौँ, अब श्वासको मात्र प्राणायाम गर्छौँ। श्वासको प्राणायाममा पनि सुस्त गति र तीव्र गति हुन्छ। तीव्र गतिको प्राणायाम गर्दैछौँ हामी। श्वास छिट्टो लिएका छौँ, छिट्टो फालेका छौँ, ठुलो लिएका छौँ, ठुलै फालेका छौँ। यसले हाम्रो अक्सिजनभित्र झट्ट पठाउँछ।
अक्सिजन कार्बन डाइअक्साइडबाट स्वाट्टै भित्रको फोहोरहरू बाहिर पुऱ्याउँछ। अब एकछिन हामी चन्द्रभेदी प्राणायाम गर्छौँ। दाहिने नाकलाई दाहिने हातको बुढी औँलाले बन्द गरेर देब्रे नाकबाट लामो श्वास भित्र लिन्छौँ, गहिरो श्वास बाहिर फाल्छौँ। 4 सेकेन्ड लियौँ भने 6 सेकेन्ड फाल्छौँ, त्यही नै हो लामो गहिरो भनेको। पहिला जहिले पनि देब्रे नाडीबाट अथवा चन्द्र नाडीबाट देब्रे नाकबाट श्वास यो प्राणायाम प्रारम्भ गर्नुपर्छ। दाहिने नाकबाट श्वास लिन फाल्न अनुमति छैन योग साधनामा। अब सूर्यभेदी, पहिला चन्द्रभेदी प्राणायाम अनि त्यसपछि सूर्यभेदी। सूर्यभेदीमा देब्रे हातले देब्रे नाक बन्द गर्छौँ, दाहिने नाकबाट श्वास लिन्छौँ, फाल्छौँ, लामो लिन्छौँ, गहिरो फाल्छौँ, शरीरमा पुरै अक्सिजन पुऱ्याउँछौँ, पुरै प्राण ऊर्जाभित्र भर्छौँ। अनि हाम्रो जति शरीरमा प्राण ऊर्जा र अक्सिजन भरिन्छ त्यति हाम्रो पेट क्षेत्रका, हाम्रो पेटबाट खाएका खाना पचेर रस बनेर उसमा लिभरमा पुगेको हुन्छ, कलेजोमा, त्यहाँबाट रगतमा मिसिन्छ अनि रगतमा अक्सिजन मिसिन्छ, प्राण ऊर्जा मिसिन्छ अनि त्यसपछि त्यो शरीरको कोष कोषमा पुग्छ, पोषण लिएर रगतले अक्सिजनसँग लिएर जान्छ। बिना अक्सिजन, बिना पर्याप्त अक्सिजन हाम्रो शरीरमा पोषण फैलिँदैन। बिना पर्याप्त प्राण ऊर्जा हाम्रो शरीरको चेतन शक्ति राम्रो हुँदैन। कुन चिजलाई कहाँ कति पुर्याउने, कति पोषण पुर्याउने, छातीमा कति पुर्याउने, फोक्सोमा कति पुर्याउने, यो सबै कुरा चाहिँ हाम्रो प्राण ऊर्जाले नियन्त्रण गर्छ चेतना शक्तिलाई र शरीरलाई काम लगाउँछ, अक्सिजनले त्यसमा मद्दत गर्छ। अनि प्राण ऊर्जा र अक्सिजन चाहिँ, प्राण ऊर्जा र अक्सिजन हामीले श्वासबाट लिन्छौँ। त्यसैले श्वास नै डक्टर हो, श्वास नै म्यानेजर हो, श्वास नै औषधि हो, श्वास नै औषधिको कारखाना हो भनेर यति धेरै प्राथमिकता दिएको छ योग साधनाले, आयुर्वेद साधनाले। महाऔषधि हो श्वास। श्वास महाऔषधि मात्र होइन, श्वास नै म हुँ। श्वास छ म छु, श्वास छैन म मृत हुन्छु। श्वासमा अक्सिजन आयो म बाँचेको हुन्छु, मेरो श्वासमा अक्सिजन आएन, धुवाँ भएको ठाउँमा, अक्सिजन नभएको ठाउँमा, हाई अल्टिच्युडमा गयो भने मान्छे मर्छ नि, श्वास छैन भने सक्यो। त्यो भएर श्वास नै सबै थोक हो। श्वासको उपचार चाहिँ फेरि प्राणायाम हो। प्राणायाम, प्राण आयो प्राण गयो, प्राण ऊर्जा प्राण वायुसँग हाम्रो चाहिँ नै शरीर चलेको हुन्छ। हामीले यहाँ चन्द्रभेदी प्राणायाम गऱ्यौँ, सूर्यभेदी प्राणायाम गऱ्यौँ, चन्द्रभेदी अनुलोम विलोम गऱ्यौँ, सूर्यभेदी अनुलोम विलोम गऱ्यौँ अनि नाडी शोधन गऱ्यौँ, जुन नाकबाट लिएको त्यही नाकबाट फालेको। अनि त्यसपछि अहिले हामी कुम्भक गर्दैछौँ, अन्तर्कुम्भक बहिर्कुम्भक, पुरै श्वास बाहिर फाल्ने बाहिर रोक्ने बहिर्कुम्भक। पेट क्षेत्रलाई एकदमै राम्रो, अपान वायु समान वायुलाई अत्यन्तै राम्रो गर्छ नाभि क्षेत्र। अनि भित्र तान्ने भित्र रोक्ने, यसले पनि अक्सिजन पुऱ्याउँछ सबैतिर, खास गरी छाती क्षेत्र र मस्तिष्क क्षेत्रलाई एकदमै राम्रो गर्छ। कसैलाई हातको सपोर्ट चाहिने भएर हातले बन्द गर्नु भन्न खोजेको हो, किनभने नभए रोकिँदैन श्वास नयाँ साधकहरूमा। अब हामी एकछिन अ उ म प्राणायाम गर्छौँ। हामीले अ उ म अघि सङ्गीत चिकित्सासँगै गरेको भए पनि हुन्थ्यो, अहिले आयौँ। अले अ उ म तिनवटा अक्षरले बनेको छ, हामीले यहाँ खण्डित गरेर गरिरहेछौँ। अलाई बढी पटक गर्छौँ किनभने अले पेट क्षेत्र, अपान वायु, समान वायु, नाभि क्षेत्र, पेट क्षेत्र, पेट आन्द्रा, ठुलो आन्द्रा, सानो आन्द्रा, हाम्रो पेन्क्रिया, जठराग्नि, gastric gland, pancreas gland, liver, kidney सबैतिरलाई यसले फाइदा गर्छ। त्यहाँको तन्त्रलाई, त्यहाँको पाचन क्रिया, पाचन तन्त्र, त्यहाँको सिस्टमलाई ठिक गरिदिन्छ। प्राण ऊर्जा, प्राण मुद्रामा छ हात। हामीले पद्मासन लगाएका छौँ। पद्मासन आफैमा औषधि हो, बार बार भन्छौँ हामी। सिद्धासन पनि हो, पद्मासन सबैको लाग्न सक्दैन, गाह्रो हुन्छ, खोल्न पनि सक्नुहुन्छ, सुखासनमा बस्न पनि सक्नुहुन्छ। अनि लामो भित्र लिने, पुरा भित्र लिने, अनि त्यसपछि त्यसलाई बाहिर जति लामो भित्र लिन्छौँ अक्सिजन त्यति भित्र गयो, प्राण ऊर्जा त्यति भित्र गयो हामीभित्र। अनि जति बाहिर गरुन्जेल श्वास बाहिर गइरहेछ, त्यो बाहिर जाउन्जेल चाहिँ हाम्रो भित्रका सबै कुना कुनाका फोहोरहरू दौडी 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 कार्बन डाइअक्साइडसँग बाहिर जान्छन्, आफै जान्छन्। अनि हामी स्वस्थ हुन्छौँ। स्वस्थ हुनलाई केहीले रोक्नै सक्दैन योगासन, प्राणायाम र ध्यान गऱ्यौँ भने। ध्यानको अलिक फरक पाटो छ यसमा। ध्यानले चाहिँ हामीले योगासन र प्राणायाम गर्दाखेरि हाम्रो शरीरबाट विजातीय तत्त्वहरू निस्किएर जुन मर्छन् सेलहरू, श्वास प्रश्वासको माध्यमबाट, आयामको प्राणायाम अथवा योगासनको माध्यमबाट त्यो ठाउँमा नयाँ सेल बन्ने प्रक्रिया चाहिँ ध्यानमा सुरु हुन्छ।
अहिले चाहिँ जलिराखेका छन् उहरू कोषहरू। अब हामी ध्यानमा बसिराखेका छौँ। ध्यान सुरु गऱ्यौँ। एकैछिन हामी बीज मन्त्र के अरे बीज प्राणायाम गरिरहेछौँ। लामो गहिरो श्वास भित्र बाहिर गर्दै यो ध्यानको समयलाई हामी लामो गर्न पनि सक्छौँ। अलिक बेरसम्म श्वासलाई हेर्दै हेर्दै केही मिनेट, अनि त्यसपछि श्वासलाई सामान्य छोडिदिन सक्छौँ। ध्यानका प्रक्रियाहरू धेरै छन्। हामीले मन्त्र बजाएर, सङ्गीत बजाएर, कथ्यमा अथवा आफ्नो शरीरका अङ्गहरूलाई अवलोकन गरेर, अनि निराकार दृश्यलाई हेरेर, बन्द आँखा बाहिर आँखी भौँको बिचमा हेरेर, चक्रलाई एक एक गरी हेरेर पनि हामी ध्यान गर्न सक्छौँ। ध्यानका विधिहरू अलग अलग छन्। अहिले हामी सामान्य ध्यान गरिरहेछौँ, श्वासलाई हेरिरहेछौँ, आज्ञा चक्रमा हेरिरहेछौँ र आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ निराकार दृश्यलाई हेरेर ध्यान गरिरहेका छौँ। एकैछिन ध्यानमा बसौँ, आफूलाई समय हुन्जेल। ध्यानले हाम्रो यति बेरसम्म जलेका सबै, बिग्रिएका सबै, नष्ट भएका सबै कोषहरूको ठाउँमा, खाली ठाउँमा हाम्रो नयाँ कोषहरू भरिदिन्छ, नयाँ सेलहरू बनाइदिन्छ। हामी स्वस्थ हुन्छौँ। यो क्रिया हामीले दिनैपछि गऱ्यौँ भने मजाले स्वस्थ हुन्छौँ। पेटका रोग, कम्मरका रोग, छातीका रोग, मस्तिष्कका रोग, अनियन्त्रित विचारका रोग, तनावका रोग, सम्बन्धका रोग सबै निको हुन्छ। धरती मातालाई निहुरेर ढोगौँ। धरती माता नै मेरो अस्तित्वको कारक हुनुहुन्छ मूल रूपमा। सबै तत्त्वहरूलाई पनि धन्यवाद, कृतज्ञता भाव व्यक्त गरौँ। अब ध्यानको समयमा बस्दाखेरि हामीलाई अलिकति गोडा निदाएको हुनसक्छ, झमझमाएको हुनसक्छ, किनभने ध्यानमा धेरै बेर, लामो बेर गोडा मारेर बस्दाखेरि हाम्रो धमनीहरू, शिराहरू, नसाहरू, आर्टरी, भेन, नर्भ्सहरू अलिकति खुम्चिएर, अक्सिजन ब्लक भएर, रगत ब्लक भएर गोडा निदाउने, झमझमाउने हुनसक्छ। आफ्नो प्रकारले गोडा, हात गोडा चलाउँ, जाङ चलाउँ, कम्मर चलाउँ, अथवा कहाँ कहाँ आफूलाई अप्ठ्यारो भएको छ थपथपाउँ पनि, सबै थोक गरौँ, आफूलाई जस्तो जस्तो सजिलो लाग्छ। एकैछिन हल्लाउँ र यो पनि व्यायाम नै हो एक किसिमले। सबै थोक हामीले पुरा गरेका छौँ। गोडा हल्लाउँ। हामीले यो सेसन यहीँ पुरा गरेका छौँ। हरिओम, धन्यवाद। शिवोहम। योग साधना गरौँ, स्वस्थ बनाउँ।